मैले त पैसा तिरेको छैन, मैले त पैसा तिरेको छैन,
प्रहरीले नै सार्वजनिक गरिसक्यो, तपाईँको शुभचिन्तकले हो।
खोइ को हो मलाई थाहा छैन। तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खोइ एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न हौ।
प्रहरीकै पेजबाट आएको छ, प्रहरीले नै हालेको छ क्या।
हजुर, मलाई थाहा भएन त्यो चाहिँ, मलाई थाहा भएन, मलाई थाहा भएन।
तपाईँको अनुहार पनि देखेको छ नि त त्यहाँ, अनुहार राखेको छ।
अनुहार त मेरो देखिहाल्छ नि, सबभन्दा देखिने अनुहारै मेरो हो नि।
तर चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन, चिट काट्नु चाहिँ पर्ने हो।
हजुर, कसुर के हो त?
ट्राफिक नियम त उल्लङ्घन गर्नु हो नि तपाईँले, दुर्घटनै घट्यो तपाईँ आफ्नो।
होइन, कसुर के हो? तेरी कुरा बुझ्नु न, सुन्नु न, कसुर के हो भन्ने क्या।
बाइक चलायो भन्ने हो कसुर।
एक हातले सुन्नु न, एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ होइन?
एक हातले चलायो हो नि, लापरवाही हो नि,
यो कार पनि एक हातले चलाइरहेछ, हेर्नु न,
लापरवाही।
भ्लग बनाउँदै हेर्नु त, तपाईँको आफ्नै दुर्घटना भएको छ नि,
कार चलाइरहेछ मन्त्रीको ड्राइभरले, मन्त्रीको ड्राइभरले। फेरि तपाईँ निष्पक्ष बन्नु है, सुन्नु न, निष्पक्ष बन्नु, निष्पक्ष बन्नु है,
हेर्नु त आफै दुर्घटनामा पर्नु भएको छ, अझै पनि चोट छ तपाईँको शरीरमा।
मान्यज्यू थोरै अगाडि
निष्पक्ष बन्नु है, सुन्नु यहाँ, निष्पक्ष बन्नु। कानुन बनाउने भवनको अगाडि बसेर निष्पक्ष बन्नु है हामी सबैजना। मन्त्रीको ड्राइभरलाई पनि याद गर्नु कि एक हातले गाडी चलाएर हुन्छ,
फिता लाउनु भनेर तपाईँले हेलमेटको फिता।
फोन गरिरहेको हुन्छ यहाँ सुन्नु न, सुन्नु न, यहाँ होइन दुइटाले पक्रिने हो नि, त्यतिको लागि त्यो देब्रे हात चाहिँ के गर्नुलाई, त्यो स्टेरिङ यस्तो
गाडीको एउटा मात्रै हुन्छ कि स्टेरिङ, बाइकको दुईटा हुन्छ नि त, त्यो दुईटा ह्यान्डल हुन्छ क्या।
एउटा हात त गियर लाउनु पऱ्यो
मात्रै हो। ल
ल धन्यवाद।
पनि सुने छैन। म पनि संसद सदनमा आएको हो। मलाई अहिले यहाँ धेरैले फोन गर्यो, मलाई थाहा छैन म सदनमा आएको छु भन्ने होइन।
सामाजिक सञ्जालमा जस्तो गृहमन्त्रीसँगै यहाँको पनि
सामाजिक सञ्जाल त
यहाँलाई खबर आएन म प्रधानमन्त्री राष्ट्रपति कार्यालयबाट?
शपथ।
अहिलेसम्म पत्र आएन न, पत्याउँदैन भने म यहाँ मोबाइल खोलेर देखाइदिन्छु। मलाई
बधाई छ फेरि पनि।
ल मन्त्रीज्यू
मान्यज्यू बधाई छ, बधाई। तर।
शपथ खानु भएको छ, के भन्नुहुन्छ?
I have no comments है,
नो कमेन्ट ट्रेन्ड फेरि तपाईँमा नि लागू भयो।
होइन म त होइन, उहाँ आउनुभयो त होइन, उहाँ आउनुभयो, अब के अरे प्रधानमन्त्रीको इच्छाको कुरा होला नि त्यो त होइन, त्यो चिज होला होइन।
तपाईँलाई चित्त बुझाएको छ कि छैन भन्ने कुरा
त्यो चित्त बुझ्यो बुझेन भन्ने पछि भनौँ ल, अहिले अघिको मेजर सब्जेक्टको बारेमा मात्रै मैले बोल्दा राम्रो हुन्छ।
हो। बिवाइडी घोटालाको विषयमा पनि आइरहेको छ।
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो।
बिवाइडी
त्यो चिट चाहिँ नि तपाईँले अवरोध गरिरहने, सत्तापक्षले अब यसो संसद सुरु हुने, नियमित कार्यसूचीमा प्रवेश नगर्ने,
आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको चाहिँ खालको।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको चाहिँ 17 गते जुन 83 साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ र यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन है, हामी जस्तो कुरा खेलाउन सक्नुहुन्न नि त। हामी त तपाईँले जे प्रश्न सोध्नु त त्यसको उत्तर दिएर मात्रै जान्छौँ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा।
उहाँ त एकछिन एकछिन त्यो
ए यो भाइ त्यस्तो नगर न भाइ यार।
त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्यसहित तपाईँको चाहिँ नि हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँलाई?
र मैले त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन, अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि,
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेन।
मल छ कि छैन, कुलो छ कि छैन भनेर क्या। खालि यो काठमाडौँ यो भ्यालीभित्र बसिरहेर नेपाल कल्पना गर्नु हुँदैन होइन, बाहिर कति गाह्रो छ।
अनि आज त बैठक
1 लाख रुपियाँ 10 लाख रुपियाँ बजेट छैन यहाँ।
आज बैठकै नबस एकैछिन मात्रै बसेर स्थगित भयो, किन यो?
सबै कुरा क्यान्सल भयो,
मान्यज्यू, सरकारले पनि सर्वदलीय ढङ्गले बैठक बोलाउनु पर्ने, सरकारले किन
किन क्यान्सल भयो?
सभामुखज्यूले गर्नुभयो।
बोलाइरहेको छैन?
तपाईँ त उठिहाल्नु भएको छ नि त प्रतिनिधि सभा बैठकमा।
हजुर,
सरकारले सर्वदलीय बैठक सरकारले प्रधानमन्त्रीको नेतृत्वमा आह्वान गर्न पर्ने, तर राजसभा सभापतिले आह्वान गर्नुभयो, हजुर जानु भएन क्या?
गइनँ, त्यही त सरकारले बोलाएको म नै जान्छु, त्यो दलहरूले बोलाएको म जाँदिनँ हो।
राजसभाको बैठकलाई अस्वीकार गर्नुभएको हो, प्रधानमन्त्री बोलाए जानुहुन्छ।
त्यसो भने चाहिँ सरकारको प्रमुख हो नि त ऊ त है। ल
भोलि पनि
हस्, thank you so much.
हस् हस्, thank you.
विरोध हुन्छ के हुन्छ?
हजुर, भोलि छैन, ए भोलि छ, ए 27 गते छ त, छ भोलि छ, भोलि पनि त्यही हुन्छ हाम्रो।
भोलि पनि विरोध हुन्छ के हुन्छ भने? सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आउँदैन, भोलि पनि विरोध नै हुन्छ।
केही छैन, मेरो भनाइ केही छैन, उहाँ के अरे आउनुहुन्छ जानुहुन्छ के छ
हस्, धन्यवाद।
होइन, घरसँग विस्मात भने है त।
हस् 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 मान्यता।
हस्, thank you. जवाफ त आउनु परेन त, कस्तो कुरा गरेको तपाईँले होइन? अब म जस्तो एउटा तपाईँको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला, तर मैले त केही कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब राज्य
परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो सर्वदलीय बैठकमा भन्नुभयो, चित्त बुझिएन?
होइन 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 हो, त्यसो भने होइन नि त, होइन त्यो अभिव्यक्त गर्ने व्यक्ति त त्यो अथोरिटी होइन नि त होइन। अब जस्तै मैले नि एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईँको एकजना श्रमदाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि होइन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा होइन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ, त्यही चिज हो।
हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन?
यो बैठकहरूमा म त्यति प्रायः जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु होइन, अब कहिले काहीँ छुट्यो भने मात्रै हो, मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ।
यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेनसँग मात्रै हो कि भन्ने?
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन, पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो होइन। उहाँले के छ र त्यस्तो रिसिभी हाम्रो केही पनि छैन, पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज हो।
अलिकति यो मन्त्री परिषद विस्तारलाई कसरी हेर्नु भएको छ?
त्यसमा त मेरो भन्नु केही छैन, उहाँको पायक जसलाई राख्नुहुन्छ होइन त्यही मान्छे भन्ने हो, त्यसमा केही छैन। तर मन्त्रीज्यूहरूले काम गर्दाखेरि चाहिँ जे खालको आइरहेछ नि यो बिवाइडी के के भन्ने चिजहरू अनि यो सम्पत्ति छानबिन कुराहरू यस्ता तपाईँको चाहिँ नि तपाईँको छानबिन समिति जुन बन्छ होइन, त्यो छानबिन समिति चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग चाहिँ हाम्रो हो। किनभने मैले गल्ती गरेँ अनि उहाँ चाहिँ मेरो अब हुन त उहाँ मेरो साथी त होइन, तैपनि यसो मैले घरिघरि फोन नम्बर चाहिँ उहाँको छ होइन, अनि भरे तपाईँको छानबिन मेरो गल्तीको छानबिन चाहिँ फेरि मेरो साथीलाई उहाँलाई लगाइदिएँ भने त त्यसले त शङ्का गर्ने ठाउँ आउँछ नि त होइन। त्यसले गर्दाखेरि त्यो नहोस् भन्न खातिर आउँदो दिनहरूमा जति पनि मन्त्रीहरूले गरेको चाहिँ कुराहरू आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई चाहिँ छानबिन गर्नको लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन।
सुदन गुरुङ।
मिस्टेक हुन्थ्यो त, अब उहाँले त्यो चुला बाल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुरा त मसिना कुराहरू भए होइन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईँको त्यो भएको कारणले उहाँले लिखतमा होइन लेखेर चाहिँ तपाईँको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान श्रम संस्कृति चाहिँ हामी we are okay with that होइन।
भनेको जवाफ नआउँदासम्म तपाईँहरू।
सदनमा मैले दुईटा कुरामा विषय उत्थान गरेको छु, जुन प्रधानमन्त्रीको अभिव्यक्ति थियो नेपालको सीमाबारे र यो बिवाइडीको करछली प्रकरण, कर हेरफेरको प्रकरण है। अब यसमा चाहिँ के भइरहेछ आम मानिसहरूलाई भने चाहिँ प्रतिपक्ष चाहिँ अवरोध मात्रै गर्न चाहन्छ, प्रतिपक्षकै कारणले सदन अवरोध भइरहेछ भन्ने विषय हो होइन। तर जुन प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा सदन अवरुद्ध भइराखेको छ त्यसमा दुईटा मात्रै उपाय छ के। मैले आज सदनमा पनि यो कुरा सत्ता पक्षलाई प्रस्ताव गरेको छु कि चाहिँ हामीले प्रष्टसँग भन्न पर्यो नेपालले भूभाग मिचेको हो भन्यो भने हाम्रो यो अवरोध अन्त्य गर्ने त एउटा माध्यम त त्यही होला नि। हामी सबैले प्रधानमन्त्रीको वक्तव्यमा सहमति गर्ने, मैले सत्ता पक्षलाई तपाईँहरूबाट हस्ताक्षर गरेर त्यो एउटा चाहिँ सङ्कल्प गरिदिनुहोस्, प्रधानमन्त्रीले भनेको कुरा सही हो भनेर हामी अवरोध हटाउँछौँ भन्ने कुरा मैले आज सदनमा गरेको छु। होइन भने यसको दोस्रो विकल्प भनेको प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन, उहाँले आफ्नो विचारलाई अब आफ्नो स्टेटमेन्टलाई चाहिँ सच्याउनु पर्यो भनेर भन्न पर्यो। नभए त सदन चाहिँ बन्धकै बनिराख्ने भयो कि। जेठ 19देखि प्रधानमन्त्रीले दिएको वक्तव्यदेखि लगातार सदन अवरुद्ध भइराखेको छ। अनि त्यसमा पनि यही एउटा विषयमा निकास खोज्नलाई उहाँहरूले कैयौँ दिन स्थगन गर्नुभयो। मैले यो विषय पहिला पनि उठाएको छु। 5 दिनसम्म सदन स्थगन हुँदाखेरि कुनै वार्तालाप, कुनै दलहरू बीच अन्तर्क्रिया यो विषयमा कुरा भएन। आखिरमा के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तापक्षको अधिवेशन देशभरि चलिरहेको छ, त्यसैले सहजीकरण गर्नलाई आजकल एकदम सहजीकरण हिसाबले उहाँहरूले चाहिँ सदन स्थगन गरिदिइराख्नु भएको छ, एकदमै सहज। तर त्यो समयमा के भइरहेछ त? न बहस भएको छ, न छलफल दिनबाट प्रारम्भ भयो, तर त्यसले कुनै पनि निचोड दिएको छैन। हाम्रो कुरा यति मात्रै हो कि प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट जारी गर्दै भयो नि त, पत्र जारी गर्दै भयो होइन। उहाँले चाहिँ यो भन्न मेरो आशय थिएन, वास्तविकता यो भनिदिनु भयो भने त सक्यो। यो त पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, कतियौँ राजाहरू, योद्धाहरूको कारणले यो मुलुक एउटा एकताको सूत्रमा बाँधिएको थियो। आज गणतन्त्रको प्रधानमन्त्रीले देशलाई विभाजित गरिदिनु भयो, त्यो पनि केमा? देशको सीमाको विषयमा। हामीलाई देशको सीमा भनेपछि कति महत्त्वपूर्ण थियो भन्नुहोस् न हाम्रो लागि। हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान नै देशसँग जोडिएको थियो, यो माटोसँग जोडिएको। तर आज एउटा प्रधानमन्त्रीको वक्तव्यले देशलाई नै विभाजित गरिदियो। त्यसैले गर्दाखेरि पनि यो चाहिँ एउटा अवरोधको विषय होइन। प्रतिपक्षले अवरोध बिसाउनु भनेको प्रधानमन्त्री र सत्तापक्षको जुन अहिले बुझाइ छ, देश चाहिँ हाम्रो देशले भारतको सीमा मिचेको छ भन्ने कुरा त्यसलाई स्वीकार्नु हो। अब यदि नेपाली जनताले वास्तवमै चाहन्छ कि हामीले स्वीकारोस्, नेपालले भारतको सीमा मिचेको हो भनेर स्वीकारोस् भने नेपाली जनताले पनि त हामीलाई हस्ताक्षर अब सङ्कलन गर्न राजसपाले पहिल्यैदेखि सिकाइराखेको एउटा चाहिँ तरिका छ, त्यही गरेर हामीलाई भन्दैछ त प्रतिपक्षलाई।
जस्तो तपाईँले भन्नुभयो नष्ट गरियो नि, यो गम्भीर विषयमा चाहिँ किन तपाईँहरू बोल्नुहुन्न? यो पनि त गम्भीर नै होला नि।
होइन, धेरै कुराहरूमा बोलिराखिएको छ। कहिलेकाहीँ म बोल्छु होला, कहिलेकाहीँ सदनमा अर्को सदस्यले सदनमा उठिसक्यो यो विषय होइन। कहिलेकाहीँ अब सबै कुरा एकदमै गलत, एकदमै एकदमै गलत।
तपाईँको दृष्टिकोणमा चाहिँ के हो त? त्यो
यो चाहिँ एकदमै, यो त जसले यो जसको निर्णय अनुसार जुन सरकार, जुन प्रदेश हो कि स्थानीय तह हो कि कसले हो, यो जिप्रका हो कि कसले गर्यो यो, उहाँहरूले यसको भरपाई गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
जिम्मेवार व्यक्तिलाई कारवाहीमा दायरामा ल्याउनुपर्छ पर्दैन?
किनभने विद्यार्थीले मोबाइल ल्याए, गलत गरे, त्यो लिएर पछि उनीहरू एक्जाम सकेपछि बुवा आमालाई बोलाएर फिर्ता दिन सकिन्थ्यो। त्यो त सरकार, त्यो त जनताको सम्पत्ति हो। जनताको सम्पत्तिमा राज्यले त्यसरी अधिकार प्रयोग गरेर चाहिँ गलत गर्नु यो त अत्यन्तै निन्दनीय छ। यो जति भने पनि यो कम छ कि एकदमै गलत भयो होइन।
यो पनि निरङ्कुशता हो।
त्यसले गर्दाखेरि एकदमै निरङ्कुशता हो यो त। तपाईँको कुनै पनि हिसाबमा राज्यलाई जनताको सम्पत्तिमाथि यसरी निरङ्कुश हिसाबमा हस्तक्षेप गर्ने अधिकार छैन। र यो चाहिँ सामान्य विवेक पनि नभएको एउटा कमन सेन्स हुन्छ लिडरको, एउटा गुड भनेको चाहिँ सामान्य सुझबुझ भन्छ। मैले यो कुरामा चाहिँ सामान्य सुझबुझकै कमी देखेँ कि उहाँहरूले जुन कुरा गर्नुभयो विद्यार्थीको मोबाइल
कतै शुल्क बढाउन सजिलो, कतै मोबाइल नष्ट गरिदिएर झन् भारमाथि भार थपिदिने उपाय।
यस्तै छ। अब यो अरू विषयमा फेरि पनि कुराकानी गर्दै होला यहाँहरूलाई धेरै।
जस्तो जाँदा जाँदा यहाँ मन्त्रीमाथि छानबिनको कुरा गर्नुभएको छ, बीवाईडी र करका दर हेरफेर सम्बन्धी।
हजुर
केही अगाडि सेयर खरिद विवादमा तत्कालीन गृहमन्त्री सुदन गुरुङ मुछिनु भएको थियो।
हजुर,
एउटा छानबिन समिति बनेर क्लिन चिट पाएर उहाँ अबको केही बेरमा पुनः गृहमन्त्रीमा कमब्याक हुँदै हुनुहुन्छ होला। त्यो आफै के भने जस्तो आफैले गल्ती गर्ने अनि आफै छानबिन समिति बनाउने, क्लिन चिट दिने प्रवृत्ति पहिलादेखि नै हो, अहिलेसम्म पनि कायम छ।
यो विषयान्तर हो। प्रधानमन्त्रीको महत्त्वपूर्ण विषय सीमाको विषयलाई उहाँहरूले विषयान्तर गर्न कहिले एउटा कर्मचारीले चाहिँ मेसेज लेखेको विषयलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गरेर बुलिङ, खिसी टिउरी, यसलाई बुलिङ भन्छ प्रधानमन्त्रीले जे गर्नुभयो र अरू सांसदहरूले जे गरे, खिसी टिउरी गर्ने, व्यङ्ग्य गर्ने होइन, त्यो एउटा व्यक्ति पछाडि लाग्ने होइन कि प्रधानमन्त्री प्रवृत्ति पछाडि लाग्ने हो। त्यो प्रवृत्ति कर्मचारीको गलत थियो, त्यो प्रवृत्तिको अन्त्य उहाँहरूले गर्ने, तर उहाँ त त्यही व्यक्तिको एउटा मेसेजलाई लिएर त्यहाँनिर सामाजिक सञ्जालमा जानुहुन्छ, तर सदनमा उठेको महत्त्वपूर्ण सीमाको विषयमा उहाँ बोल्नुहुन्न। विषयान्तर। आज गृहमन्त्रीज्यूलाई फेरि यहाँ चाहिँ सुदन गुरुङजी आउँदै हुनुहुन्छ, म त यो विषयमा बोल्दै बोल्दिनँ, किनभने यो विषयान्तर गर्नलाई उहाँलाई मन्त्री बनाइँदैछ। हाम्रो विषयान्तर हुँदैन, हाम्रो कुरा जहाँ थियो हामी त्यहीँ छौँ। हस् त।
हस्, धन्यवाद।
आज विषयमा कुरा निकालेँ किनभने करछलीको प्रकरण आएको छ बीवाईडीको, र त्यो सँगसँगै करको दरको हेरफेर पनि, जुनमा नितान्त अर्थ मन्त्रालयको जिम्मेवारी हुन्छ, अर्थमन्त्रीज्यूकै जिम्मेवारी हुन्छ। अघिल्लो सङ्घ सरकार भएको समयमा अर्थमन्त्रीज्यूलाई आज मैले स्मरण गराएँ, उहाँ सदनमै हुनुहुन्थ्यो। उहाँले एउटा यस्तै भ्रष्टाचारको मुद्दामा उहाँले के भन्नुभएको थियो भने छानबिन समिति बनिसकेपछि शङ्करदास नै किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्किने समिति बनाए भइहाल्यो नि भनेर भन्नुभएको थियो। त्यसरी नै उहाँहरूले पनि समिति बनाउनु भयो, उहाँहरू आफैले समिति बनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ, लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ भनेर संरक्षणको कुरा छ भनेर भन्नुभएको थियो। यो विषय होइन त।
बीवाईडीको जसरी प्रकरण बाहिर आएको छ यो त्यही विषय होइन। आज उहाँ विपक्षबाट सत्ता पक्ष बन्ने बित्तिकै उहाँका यस किसिमका बुझाइहरू परिवर्तन हुन्छ। मैले उहाँलाई सोधेको छु, if you want to take his words back, यदि उहाँ आफ्नो शब्द फिर्ता लिन चाहनुहुन्छ त्यो बेला बोलेको भने त उहाँलाई केही पनि समस्या छैन, तर नैतिकताकै आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। एटलिस्ट यो अनुसन्धानको समयसम्म होइन, नभए त त्यसपछि त अब आज पनि सुनपानी छर्किने कि निष्पक्ष छानबिन गर्ने उहाँहरू सदनलाई हामीले जिम्मेवारी दिएका छौँ। आज सदन आज पनि फेरि तपाईँको चाहिँ अवरुद्ध भयो। यो अवरुद्ध हुँदा सत्ता पक्षले मात्र बोल्न नपाउने होइन, प्रतिपक्षको पनि आवाज चाहिँ बन्द नै भइरहेछ। हामी त खालि यही एउटा विषयमा बोलिरहेछौँ, कति महत्त्वपूर्ण विषयहरू छन् बजेटमा, यस्तो ननसेन्सहरू छ, हामीले चाहिँ एड्रेस गर्नुपर्ने, तर हामीले समय पाइराखेको छौँ। बजेट अधिवेशन चाहिँ कस्तो भन्दाखेरि बाहिर सुन्दाखेरि अवरोध खालि प्रतिपक्षकै भन्ने छ, तर वास्तवमा सत्तापक्ष र सरकारले यो विषयलाई एकदमै सिरियसली सम्बोधन नगरेको कारणले गर्दाखेरि नै यो आज यस्तो भइराखेको छ। प्रधानमन्त्रीज्यूको एउटा स्टेटमेन्टले यो सबै कुरा चाहिँ सकिन्छ। मान्छेबाट मान्छे हो, त्रुटि हुन्छ, हामी सधैँ सिक्दैछौँ, हामी पनि सबै पोख्त भएर यहाँ आएको होइनौँ, बोल्ने कुरामा कहिलेकाहीँ त्रुटि हुन्छ। हामीले यसलाई चाहिँ उहाँको वक्तव्य चाहिँ प्रधानमन्त्री हो र प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री जवाफदेही हुनुपर्छ भन्ने हाम्रो यति मात्रै कुरा हो। आज त देश त कस्तो भयो भने कि देश हार्ने कि प्रधानमन्त्री हार्ने भन्ने भयो कि यो कोही हार्ने विषय होइन, यो हाम्रो राष्ट्रियता स्वाभिमानको विषय हो। हामी सबै देशको पक्षमा उभिनुपर्छ, यति मात्रै कुरा राख्न सक्ने
यो विद्यार्थीको पनि हुने माफी माग्दा सकिने यस्तो हुन्छ,
होइन। माफी माग्ने भन्ने कुरा त हामीले उठाएको छैन, मैले भनेको यो कुरा गलत रहेछ भनेर उहाँले स्वीकार गर्नु पर्यो, स्पष्ट आउनु पर्यो भन्ने हाम्रो कुरा हो।
त्यस पछाडि सकियो,
माफी मागेर सकिने विषय होइन यो त, घाउ त लागिसक्यो हामीलाई, के गर्ने त, के गर्ने भन्नुहोस् त।
गल्ती स्वीकार गरिसके पछाडि सकियो भन्न खोज्नु
लडाइँ गरेर बसिराख्ने सदनमा उहाँले स्वीकार्नु भयो मैले गलत बोलेछु भनेपछि सक्यो त। यसैलाई अवरोध गरेर लिइराख्ने, हामी लडाइँ गर्ने त्यहाँभित्र, त्यो होइन नि त कुरा। र अब अर्को
बसेर छलफल हुन्छ।
अब सर्वदलीय बैठकमा चाहिँ यहाँहरूको बटम लाइन के हुन्छ? प्रधानमन्त्रीले लिखित वक्तव्य दिनुभयो अथवा सङ्कल्प प्रस्ताव पारित भयो भने पनि तपाईँहरू सहमत हुन तयार हो कि के हो?
होइन, यसमा तपाईँको नेताहरू बिचमा हाम्रो सहमति हुन्छ होइन। मलाई लाग्छ सम्भवतः प्रधानमन्त्रीज्यू आफै पनि अब यो डेडलक खोल्नको लागि, किनभने सबैभन्दा जिम्मेवार उहाँ हुनुहुन्छ, कार्यकारिणी प्रमुख हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँ भएकोले गर्दाखेरि उहाँले नै डेडलक खोल्नलाई उहाँ आउनुहुन्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
हस्, धन्यवाद।
Thank you very much.
आज पनि संसद चल्न सकेन। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ सांसदहरू प्रतिनिधि सभाको यो हलबाट दर्शकवृन्द बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द अगाडि अगाडि सभामुख प्रेसिडेन्ट भने सांसदहरू माननीयज्यू पनि पछि पछि हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ सभामुख डिपी अर्याल यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द निरन्तर दर्शकवृन्द बैठक चल्न सकिरहेको छैन। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला प्रतिनिधि सभा सदस्यहरू यति बेला सांसदहरू बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ सुहाङ नेमाङ देखि लिएर रमेश प्रसाई, दीपक बोहरा, हरि ढकाल, रासोपाका दर्शक सांसदहरू र सुहाङ नेमाङ जो एमालेका सांसद, सरकारको सत्ता पक्षको सांसदहरूसँग दर्शकवृन्द कुराकानी गर्दै हुनुहुन्छ। असल राजनीतिक संस्कार देख्न सक्छौँ हामी यहाँ।
हो भन्ने गर्नु भने हामी पनि गर्छौँ भन्नुभयो, त्यो त के भयो त फेरि?
होइन, मैले भनेको सदनलाई मैले उस्तै कुरा होइन, यो त मैले यदि दुईटा अप्सन छ होइन, दुईटा अप्सन छ, हामी त यो गलतै हो भन्नेमा यथावत नै छौँ।
कुरो त सही र गलत त छुट्याउने
तर मैले भन्ने कुरा के भने सत्ता पक्षले सुरु गरोस् न त, यो सुरु हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामी पनि गर्छौँ भन्नुभयो क्या।
यो हुँदैन नि त।
सुरु गरौँ भने चाहिँ तपाईँहरूको समर्थन रहन्छ।
यो त तपाईँलाई होइन, त्यो त्यति बेला हामी के गर्ने हामी गर्छौँ, तर मैले प्रस्ताव गरेको सत्ता पक्षले सुरु गरिदियोस्, किनभने अहिले उनीहरूको मौन समर्थन छ।
एउटा आम नेपालीको हिसाबले भन्नुहोस् न, उहाँहरूले हस्ताक्षरै गरे पनि म अडिग छु भनेर भन्नुहोस् न।
होइन, मैले भनिसकेँ, मैले यो तपाईँले यसलाई फरक प्रसङ्गमा नमोड्नुहोस्, तपाईँले राम्रोसँग थाहा छ मैले कुन आशयमा यो कुरा भनिराखेको छु भनेर।
तपाईँ भन्दै हुनुहुन्छ कि उहाँहरूले हस्ताक्षर गरे हामी पनि हेरौँला भन्दै हुनुहुन्छ।
त्यही भएर यसलाई तपाईँलाई अर्कै दिशातिर लैजान खोज्दै हुनुहुन्छ। हामी प्रष्ट छौँ, हामीले पहिला पनि भनेको छौँ र मेरो भावनात्मक रूपले मैले भनिराखेको होइन, यहाँ नेपालले कसैको सीमा मिचेको छैन भनेर। तथ्य प्रमाणको हिसाबले पनि तपाईँले हेर्नुभयो भने म तपाईँहरू सबैजनालाई पनि, आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, सिमाना भन्ने पुस्तक एकचोटि पढ्नुहोस् तपाईँहरूले, त्यसमा तथ्य, नेपालको इतिहासदेखि सबै अनुसन्धान अध्ययन सबै छ।
त्यो पढ्नुहोस्, बुद्धिनारायण श्रेष्ठको त्यो किताब पढ्नुहोस्, तपाईँहरूलाई छर्लङ्ग हुन्छ। नेपालले कहीँ पनि सीमा मिचेको छैन। 10 गजाको भोगाधिकारको विषय र सीमा अतिक्रमण भनेका फरक विषय हुन्। र अर्को कुरा।
भनेको जिम्मेवार व्यक्ति
तपाईँले देख्न सक्नुहुन्छ आज पनि बैठक चल्न सकेन। माननीय दर्शक हर्क साम्पाङ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। आज विज्ञान प्रविधि तथा नवप्रवर्तन दर्शकवृन्द मन्त्री बन्दै हुनुहुन्छ महाविर पुन। उहाँलाई थाहा छैन भन्नुहुन्छ उहाँले चाहिँ। महाविर पुन आज मात्रै विज्ञान प्रविधि तथा नवप्रवर्तन दर्शकवृन्द मन्त्री बन्दै हुनुहुन्छ। दर्शक तपाईँलाई हामी देखाइरहेका छौँ।
म काम परेर जान लागेको आविष्कार केन्द्र।
मन्त्री बन्न तयार हो नि मान्यज्यू हजुर?
अब
नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी लिन तयार।
पहिला छलफल गर्नुपर्छ, छलफल नगरिकन हुँदैन।
अनि तपाईँले सरकारले फोन गर्यो कि गरेन आज?
अहिलेसम्म फोन आएन कि म राष्ट्रिय
3 बजे शपथ ग्रहण भने तपाईँ जानुहुन्छ कि जानुहुन्न शीतल निवास?
Hallihallo und herzlich willkommen. Das heutige Thema wird vor allem den Eltern interessieren.